नमस्कार, म दिलीप कुमार श्रेष्ठ। आज म तपाईलाई मनले चिताएको इच्छा पुरा हुने स्थान अर्थात् प्रसिद्ध धार्मिक स्थल मनकामना माई मन्दिरको बारेमा चर्चा गर्नेछु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकामा अवस्थित मनकामना माईको मन्दिर महत्त्वपूर्ण शक्तिपीठ मानिन्छ। वार्षिक रूपमा करिब 11 देखि 12 लाख भक्तजनहरू मनोकामनाको भक्तजन दर्शनका लागि पुग्ने गर्दछन्। विशेष गरी दशैं, नागपञ्चमी, अष्टमी, गुठी पञ्चमी र वैशाख पञ्चमीका दिन पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूको यहाँ ठूलो भिड लाग्ने गर्दछ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। मनकामना माईको दर्शन गर्नाले मनले चिताएको इच्छा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। त्यसैले यो मन्दिर अत्यन्तै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको छ। नेपालमा प्रथम शहीद लखन थापा मगरले पनि आफ्नो विद्रोही अभियानमा जनसमर्थन बढाउनका लागि रणनीतिक रूपमा मनकामना माई र मनकामना प्रथम पुजारी सिद्ध लखन थापाको प्रसिद्धिलाई उपयोग गरेको देखिन्छ। राम शाहकी रानी लीलावती स्वयं मनकामना माईको अवतार थिइन् भन्ने जनविश्वास रहेको छ। सिद्ध लखन थापा मगर गोर्खा दरबारमा रानी लीलावतीको सेवक थिए। राजा रामशाहको मृत्यु भएपछि शतगति गर्न मर्स्याङ्दी नदी र दरौदीको दोभान बेनी रामशाह घाट भन्ने ठाउँमा राजाको चिता बनाइयो। रानी सती जान तयार भइन्। यो देखेर भक्त लखन थापा मगर शोकले विह्वल भएर विलाप गर्दा रानीले लखन थापालाई सम्झाउँदै, म फेरि पनि तिमीलाई मेरो सेवा गर्ने मौका दिनेछु, तिमी आफ्नो गाउँ फर्क, म त्यही ठाउँमा शिलाको रूपमा उत्पत्ति भई भक्तजनहरूको मनोकामना पूरा गरिदिनेछु भनी सती गइन्। धार्मिक कथन अनुसार त्यसको 6 महिनापछि हाल मनकामना भगवतीको मन्दिर रहेको ठाउँमा स्थानीय धनध्वज गुरुङले गोरु जोत्दा हलो अड्की एउटा शिलाबाट दुध र रगत बग्न थालेछ। दिव्य दृष्टि भएका सिद्ध लखन थापाले तान्त्रिक विधिद्वारा पूजापाठ गरेपछि रगत बग्न रोकिएको र सोही थलोमा देवीको मन्दिर स्थापना गरिएको स्थानीयहरू बताउँछन्। सो घटनापछि गोर्खाका राजाले मनकामना माईको सेवा गर्न लखन थापा र उनका दर सन्तानलाई पुजारी नियुक्ति गरी नृत्य पूजा चलाउन जग्गा गुठी र भिर्ता लाल महर लगाई दिएका थिए। मनकामना माईको हालको पुजारी इन्सान थापा मगर सिद्ध लखन थापाको 18औं पुस्ताका सन्तान मानिन्छ। प्यागोडा शैलीमा निर्मित मनकामना माईको पुरानो मन्दिर 17औं शताब्दीमा बनेको मानिन्छ। शाह वंशका राजा र नेपाली जनताको साझा राष्ट्रिय इष्ट देवी मानिने भएकाले मनकामना विशिष्ट देवी भगवतीको रूपमा भित्री पूजा सकेर पुजारीले मन्दिर परिक्रमा गरिसकेपछि मात्र सर्वसाधारणको लागि बलि र पूजा सुरु हुन्छ। मनकामना मन्दिर गोर्खा जिल्लाको सदरमुकाम पोखरी थोक बजारबाट 12 किलोमिटर दक्षिण, तनहुको आबु खैरनीदेखि 5 किलोमिटर पूर्व, चितवनको मुगलिनबाट 26 किलोमिटर उत्तरमा अवस्थित छ। समुद्री सतहदेखि 1303 मिटरको उचाइमा अवस्थित यो मन्दिरको परिसरबाट दक्षिणतिर महाभारत लेक र सिम्केश्वरी डाँडाका साथै उत्तरी भागमा अन्नपूर्ण हिमाल र मनासलु हिमालका चुचुराहरू देख्न सकिन्छ। साथै मन्दिर प्राङ्गणबाट सूर्योदय र सूर्यास्तको समयमा क्षितिजमा मनमोहक दृश्य देख्न सकिन्छ। तनहुको आबु खैरनीबाट 3-4 घण्टाको उकालो पैदल यात्रा गरेर मनकामना पुग्न सकिन्छ। साथै आबु खैरनीबाट गोर्खातर्फ अबुवा भन्ने ठाउँबाट र गोर्खाको सदरमुकामदेखि बुकोट घैरुङ हुँदै मोटर बाटो मार्फत मनकामना मन्दिर जान सकिन्छ। हिजो आज मनकामना भगवतीको दर्शन गर्न जाने यात्रुहरूको लागि पृथ्वी राजमार्गको चितवन जिल्लाको इच्छाकामना गाउँपालिका अन्तर्गत कुरिन्टार नजिकै चेरेस भन्ने स्थानबाट मनकामना मन्दिर परिसर नजिकैसम्म करिब 2.7 किलोमिटर लम्बाइ रहेको केबल कार सेवा सञ्चालक भएको छ। केबल कारमा 10 देखि 12 मिनेटको यात्रा पश्चात गोर्खाको शहीद लखन गाउँपालिका अन्तर्गत मनकामना रहेको माथिल्लो स्टेसनमा ओर्लिएपछि करिब 2-3 किलोमिटरको मनकामना भगवतीको मन्दिरमा पुग्न सकिन्छ। हजुर, यस्तै सत्य तथ्य घटनाहरूको लागि हाम्रो पेजलाई लाइक फलो गर्न नभुल्नुहोला। धन्यवाद।